जय मसीह, म जेम्स तामाङ अनि यो हो मिलाप क्रिएसन मिनिस्ट्रिजले तयार पारेको सुसमाचारीय कार्यक्रम विश्वासको यात्रा। आजको यस नयाँ श्रृङ्खलामा म तपाईलाई स्वागत गर्दछु। हामी यस कार्यक्रममा तपाईलाई परमेश्वरको वचन सुनाउने गर्दछौँ। आउनुहोस् प्रियहरू, हामी सधैँ झैँ आजको वचनलाई सुरु गर्नेछौँ। अनि आजको लागि हाम्रो वचनको शीर्षक यो रहेको छ, मुखको बोलीको शक्ति। फेरि सुन्नुहोस्, आजको लागि हाम्रो वचनको शीर्षक यो रहेको छ, मुखको बोलीको शक्ति। सायद तपाईले शीर्षक सुनेर नै तपाईले बुझिसक्नुभयो, हाम्रो मुखको बोलीमा शक्ति हुन्छ। तपाईलाई विश्वास लागोस् कि नलागोस्, तपाई विश्वास गर्नुहोस् कि नगर्नुहोस्, तपाईको मुखबाट निस्केको बोलीमा शक्ति हुन्छ। तपाईको अनि मेरो मुखबाट निस्केको हरेक बोली एकदमै महत्त्वपूर्ण छ, किनकि यसमा शक्ति हुन्छ। पवित्र धर्मशास्त्र बाइबलको हितोपदेश 18:21 पदले यस्तो भन्छ, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ। अर्थात् जीवन र मृत्युको शक्ति हाम्रो बोलीमा हुन्छ। अनि वचनले यस्तो भन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसका फल खानुपर्छ। तपाई र मेरो मुखको बोलीमा शक्ति हुन्छ भन्ने कुरो पवित्र धर्मशास्त्र बाइबलले नै हामीलाई बताउँछ। त्यो भएको कारणले गर्दाखेरि यो शक्ति भएको बोलीलाई हामीले ठिकसँगले चलाउन सिक्नुपर्छ। बाइबलले भन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसका फल खानुपर्छ। एउटा किसानले आफ्नो बारीबाट त्यही कटनी गर्छ जे उसले रोपेको हुन्छ। त्यसरी नै तपाईँ र मैले आफ्नो जीवनमा त्यही कुरा प्राप्त गर्छौँ, त्यही नतिजा पाउँछौँ अथवा त्यस्तै परिणाम हामीले पाउँछौँ जे कुरा हामीले हाम्रो मुखबाट निरन्तर बोलिराखेका हुन्छौँ। मैले अघि नै भने, तपाईँलाई विश्वास लागोस् कि नलागोस्, यो कुरा सत्य हो। त्यो भएको कारणले गर्दाखेरि यदि तपाईँ आफ्नो जीवनलाई असल बनाउन चाहनुहुन्छ अथवा निर्माण गर्न चाहनुहुन्छ भने यो शक्ति भएको बोलीलाई ठिकसँगले चलाउन सिक्नुहोस्। विगत केही दिन अगाडि म एकजनासँग कुरा गरिरहेको थिएँ अनि उहाँसँग कुरा गर्दै गर्दाखेरि उहाँले मलाई इतिहासको एउटा घटनालाई बताउनु भयो। अनि जुन घटना सुनेर म आशिषित भएँ, छक्क पनि परेँ अनि मलाई यो कुरामा निश्चिन्त भयो कि हामीले हाम्रो बोलीलाई ठिकसँगले चलाउनु पर्ने रहेछ भनेर। उहाँले बताउनु भएको घटना चाहिँ इतिहासमा नेपालीहरूले अङ्ग्रेजहरूसँग लड्दाखेरि वास्तवमा त्यो लडाइँ नेपालीहरूको मुखको बोलीले जितेको। अङ्ग्रेजहरू नेपालीहरूसँग लड्न आउँदाखेरि उनीहरूसँग प्रशस्त टोली थिए अनि उनीहरूसँग आधुनिक हात हतियारहरू प्रशस्त थियो। तर नेपालीहरूसँग आधुनिक हात हतियारहरू थिएन, उनीहरूसँग घरेलु हात हतियारहरू मात्रै थियो। घरेलु हात हतियार भनेको खुकुरीहरू, तरबारहरू, ढुङ्गा मुढाहरू, आधुनिक हात हतियार थिएन। तर नेपालीहरू अङ्ग्रेजहरूसँग लड्न जाँदाखेरि उनीहरू चुपचापले गएनछ। अगाडिको केही व्यक्तिहरूले आयो गोर्खाली भनेर चिच्याउने अनि पछाडिबाट चर्को स्वरमा सबैजनाले आयो गोर्खाली, अगाडिबाट आयो गोर्खाली, पछाडिबाट आयो गोर्खाली, अगाडिबाट आयो गोर्खाली अनि पछाडिबाट आयो गोर्खाली। त्यो गोर्खालीहरूको चर्को आवाजलाई सुनेर, त्यो नेपालीहरूको मुखबाट निस्केको, त्यो ग्रुपबाट निस्केको त्यो चर्को आयो गोर्खाली भन्ने आवाजलाई सुनेर वास्तवमा अङ्ग्रेजहरू डराएछ अनि उनीहरू पछि हटेछ अनि त्यो लडाइँ नेपालीले जितेछ। अनि यो घटना मलाई सुन्दै गर्दाखेरि म आशिषित पनि भएँ, छक्क पनि परेँ अनि यो कुरामा म निश्चिन्त भएँ कि हाम्रो मुखबाट निस्किएको हरेक बोलीले काम गर्छ। सायद तपाईँलाई विश्वास नलाग्ला, यस्तो पनि हुन्छ र, तर सुन्नुहोस् प्रियहरू, यस्तै हुन्छ। हाम्रो मुखबाट निस्किएको हरेक बोली एकदमै महत्त्वपूर्ण छ। यो मैले मात्रै भनिरहेको छैन, परमेश्वरको वचनले नै हामीलाई यही कुरा भन्दछ। हितोपदेश 18:21 पदमा जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसका फल खानुपर्छ। फेरि एकचोटि सुन्नुहोस्, तपाईँको मुखको बोली एकदमै महत्त्वपूर्ण छ, किनकि यसमा एउटा अदृश्य, अलौकिक अनि आत्मिक शक्ति हुन्छ। यदि तपाईँले वचनमा हेर्नुभयो भने परमेश्वरले यो ब्रह्माण्ड अनि सबै थोकहरू बोलेर नै बनाउनु भएको छ। परमेश्वरले आदम र हव्वालाई आशिष पनि बोलेर दिनुभएको छ। अनि इसहाकले आफ्नो छोरा याकुबलाई आशिष बोलेर नै दिएको कुरा तपाईँले पाउनुहुन्छ। अनि पछि एसाव आउँछ, मलाई पनि आशिष दिनुहोस् भनेर। वास्तवमा त्यो आशिष एसावलाई दिन लागेको थियो, तर याकुबले छल गरेर एसाव जस्तो भएर एसावको भेषमा आएर त्यो आशिष लिएर जान्छ। अनि पछि एसाव रुन्छ, मलाई पनि आशिष दिनुहोस् बुवा, मलाई पनि आशिष दिनुहोस् भनेर। तर एसाव जति नै रोइ कराई गर्दाखेरि पनि इसहाकले एसावलाई आशिष दिँदैन अनि दिन सक्दैन, किनकि उसले आफूमा भएको सबै आशिष विश्वासले अगाडि आउने छोरा याकुबमाथि बोलिदिइसकेको थियो। उसले बोलिदिइसकेको कारणले गर्दाखेरि अब कुनै आशिष आफूसँग नरहेको कुरामा ऊ निश्चिन्त भयो, किनभने उसले आफूमा भएको सबै आशिष आफ्नो छोरामा बोलिसकेको थियो। अनि यसरी इसहाकले पछि एसावलाई आशिष नदिएको अनि दिन नसकेको कुरा तपाईँले वचनमा पाउनुहुन्छ। अनि यो सबै घटनाबाट पनि हामी के कुरा पाउन सक्छौँ भने वास्तवमा बोलीमा शक्ति छ। परमेश्वरले संसार कसरी सृष्टि गर्नुभयो? बोलेर। परमेश्वरले आदम र हव्वालाई कसरी आशिष दिनुभयो? बोलेर। इसहाकले आफ्नो छोरा याकुबलाई कसरी आशिष दिए? बोलेर। इसहाकले एसावलाई किन आशिष दिन सकेन? किनकि उसले आफूमा भएको सबै आशिष बोलिदिइसकेको थियो। उसलाई थाहा थियो बोलेको कुरा अब फिर्ता हुँदैन भनेर। जसरी जमिनमा हामी बिउ रोपेपछि त्यो बिउले जसरी पनि उमार्छ उमार्छ, त्यसरी नै हामीले हाम्रो मुखबाट बोली बोलिदिइसकेपछि त्यो बोलीले त्यही अनुसारको फल उमार्ने काम गर्दछ। फेरि बताउन चाहन्छु, हाम्रो मुखको बोलीमा शक्ति हुन्छ अनि यो शक्ति भएको बोलीलाई ठिकसँगले चलाउन सिक्नुहोस्। पहिलो सामुएल 17 अध्यायमा हामी एउटा घटना पाउँछौँ। त्यो घटनामा दाउद गोल्यातसँग लड्न गएको छ अनि त्यो लडाइँमा गोल्यातमाथि दाउद विजयी भएको छ। वास्तवमा त्यो लडाइँ दाउदले बोल्दै लड्न गएको छ अनि बोल्दै लडेको छ अनि अन्ततः बोलेर नै दाउद विजयी भएको छ। उसलाई थाहा थियो यो लडाइँमा म विजयी हुन्छु भनेर, उसलाई थाहा थियो यो लडाइँमा परमेश्वरले मलाई विजयी दिनुहुन्छ भनेर। अनि ऊ चुपचापले लड्न गएको छैन, तर ऊ आफ्नो विश्वासलाई मुखबाट प्रकट गर्दै गोल्यातसँग लड्न गएको छ अनि अन्ततः दाउद त्यसरी विजयी भएको छ। प्रिय, म तपाईँलाई यो कुरा बताउन चाहन्छु, तपाईँ अनि म विश्वासीहरू हौँ। यदि हामी विश्वासीहरू हौँ भने हामी विश्वासले जिउनुपर्छ। अनि सुन्नुहोस्, विश्वासले जिउने भनेको चाहिँ हाम्रो विश्वासलाई मुखबाट प्रकट गर्दै हामी जिउँछौँ। विश्वासको एउटा नियम छ, त्यो चाहिँ विश्वास बोल्छ। जब हाम्रो विश्वासलाई हामी मुखबाट प्रकट गर्छौँ, हाम्रो विश्वास पूर्ण हुन्छ अनि त्यो पूर्ण विश्वासले काम गर्छ। तर यदि तपाईँ आफ्नो विश्वास हृदयमा गर्नुहुन्छ, मुखबाट चाहिँ बोल्नुहुन्न भने त्यो विश्वास पूर्ण हुँदैन, अपूर्ण हुन्छ। अनि सुन्नुहोस्, अपूर्ण विश्वासले काम गर्दैन, अपूर्ण विश्वासले ठिक परिणाम ल्याउँदैन। यदि तपाईँ आफ्नो जीवनमा ठिक परिणाम तपाईँ चाहनुहुन्छ भने आफ्नो विश्वासलाई मुखबाट प्रकट गर्न नडराउनुहोस्, नलजाउनुहोस्। म तपाईँलाई यो बताउन चाहन्छु, तपाईँको जीवनको हरेक परिस्थितिमा ठिक बोलीलाई, सकारात्मक बोलीलाई बोल्न नडराउनुहोस्, नलजाउनुहोस्, तर निरन्तर बोलिराख्नुहोस्। हरेक परिस्थितिमा तपाईँले जस्तो बोली तपाईँले बोलिराख्नु भएको छ त्यस्तै फल, त्यस्तै नतिजा तपाईँले पाउनुहुन्छ। तपाईँको कुनै परिस्थितिमा तपाईँले यदि नकारात्मक शब्द बोल्दै हुनुहुन्छ, ए अब सकियो, ए अब बिग्रियो, ए अब मर्छ, यदि तपाईँले यसरी नकारात्मक बोली तपाईँले बोलिराख्नु भएको छ भने नकारात्मक नतिजा नै तपाईँले त्यहाँनिर पाउनुहुन्छ। तर होइन, तपाईँ विश्वास अनुसार सोच्नुहुन्छ, विश्वास अनुसार हरेक परिस्थितिमा सकारात्मक बोलीहरू मात्रै बोल्नुहुन्छ, तपाईँले त्यस्तै नतिजा तपाईँले आफ्नो जीवनमा पाउनुहुन्छ। सुन्नुहोस् प्रियहरू, सबैभन्दा सकारात्मक बोली र ठिक बोली चाहिँ परमेश्वरको वचन नै हो। परमेश्वरको वचनको प्रतिज्ञा अनि परमेश्वरको वचन अनुसार विश्वासको बोली। त्यो भएको कारणले गर्दाखेरि परमेश्वरको वचन समात्नुहोस्, वचनको प्रतिज्ञा समात्नुहोस्, वचन अनुसारको विश्वासको बोली समात्नुहोस् अनि हरेक तपाईँको परिस्थितिहरूमा बोलेको बोले, बोलेको बोले गर्नुहोस्। तपाईँलाई अचम्म लाग्न सक्छ यो कुराहरू सुनेर, तर सुन्नुहोस्, हामी जिउने अनि हामी जिउनु पर्ने यसरी नै हो, किनकि हामी विश्वासले जिउँछौँ अनि हामी विश्वासले जिउने भएको कारणले गर्दाखेरि हामीलाई विश्वासी भनिएको। यदि हामी विश्वासी हौँ भने हामी यसरी नै जिउँछौँ। के भइराखेको छ त्यो होइन, तर के भएको तपाईँ चाहनुहुन्छ, के देख्न तपाईँ चाहनुहुन्छ, त्यसलाई बोल्नुहोस्। हामी देखिएको कुराको आधारमा जिउँदैनौँ, तर हामी लेखिएको कुराको आधारमा जिउँछौँ। त्यो भएको कारणले गर्दाखेरि परमेश्वरको वचनमा के लेखिएको छ त्यो विश्वास गर्नुहोस् अनि त्यो मात्रै बोल्नुहोस्। तपाईँले त्यही कुरा तपाईँले आफ्नो जीवनमा पाउनुहुन्छ जे तपाईँले विश्वास गरेर जे तपाईँले बोलिराख्नु भएको छ। यदि तपाईँ रोग बिमारसँग लड्दै हुनुहुन्छ भने पहिलो पत्रुस 2:24 पद अनुसार येशूको कोर्राको चोटले म निको भएको छु भन्न नडराउनुहोस्।
नथाक्नुहोस्। भनेको भने भनेको भने येशूको कोराको चोटले तपाईँ निको भइसक्नु भएको छ। आत्मामा तपाईँ स्वस्थ हुनुहुन्छ। हो, शरीरमा तपाईँको त्यो रोग छ, बिमार छ, वचन घोषणा गर्न नलजाउनुहोस्, नडराउनुहोस्। यदि तपाईँ गरिबीसँग अथवा अभावसँग लड्दै हुनुहुन्छ भने भजन सङ्ग्रह 23:1 पद अनुसार परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। यसरी तपाईँको अभावको बीचमा, तपाईँको गरिबीको बीचमा परमेश्वरको वचन अनि वचनको प्रतिज्ञा अनि वचन अनुसार विश्वासको बोलीलाई बोलिराख्नुहोस्, बोलिराख्नुहोस्। फेरि बताउन चाहन्छु, जस्तो तपाईँले विश्वास गरेर बोलिराख्नु भएको छ त्यस्तै नतिजा, त्यस्तै फल अनि त्यस्तै परिणाम तपाईँले आफ्नो जीवनमा पाउनुहुन्छ। सकारात्मक बोलीले सकारात्मक नतिजा ल्याउँदछ, त्यसरी नै नकारात्मक बोलीले चाहिँ नकारात्मक नतिजा ल्याउँदछ। मैले अघि नै भने चाहिँ यदि तपाईँ सकारात्मक बोल्ने बानी छ, हरेक परिस्थितिमा परमेश्वरको वचन अनुसार बोल्ने तपाईँको बानी छ भने तपाईँले त्यस्तै नतिजा तपाईँले पाउनुहुन्छ। तर नकारात्मक बोल्ने, नकारात्मक सोच्ने तपाईँको बानी छ भने त्यस्तै फल तपाईँले पाउनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि आजबाट एउटा कुरा सिक्नुहोस्, हरेक परिस्थितिमा सकारात्मक बोली बोल्न सिक्नुहोस् अनि तपाईँले सकारात्मक नतिजा नै आफ्नो जीवनमा पाउनुहुन्छ। गन्ती 14 अध्यायमा तपाईँले एउटा घटना पाउनुहुन्छ। त्यहाँनिर नकारात्मक बोलीकै कारण परमेश्वरले प्रतिज्ञा गरेको देशमा यहोशू र कालेब बाहेक अरूहरूलाई परमेश्वरले नलैजाने निर्णय गर्नुभएको छ। म तपाईँलाई पढेर सुनाउन चाहन्छु गन्ती 14 अध्यायको 26 पददेखि तल। परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, मेरो विरुद्धमा यस दुष्ट समुदायले कतिसम्म गनगनाउने? तिनीहरूले मेरो विरुद्धमा गनगनाएको मैले सुनेको छु। तिनीहरूलाई भनिदेऊ, जस्तो म जीवित छु परमप्रभु घोषणा गर्नुहुन्छ, मैले सुन्ने गरी तिमीहरूले जे जे भनेका थियौ म त्यही गर्नेछु। तिमीहरूका लास यही उजाड स्थानमा छोडिनेछन्। अनि यपुन्नेका छोरा कालेब र नुनका छोरा यहोशू बाहेक गणना भएको र मेरो विरुद्धमा गनगनाउने 20 वर्षदेखि उँभोको कोही पनि बासको निम्ति दिन्छु भनी शपथ खाएर प्रतिज्ञा गरेको देशमा जान पाउने छैन। यहाँनिर परमेश्वरले सबै इजरायलीहरूलाई कनान देशमा लान्छु भनेर प्रतिज्ञा गर्नुभएको थियो। तर तपाईँले यहाँनिर पाउनुहुन्छ, यहाँनिर अन्तिममा बासको निम्ति दिन्छु भनी शपथ खाएर प्रतिज्ञा गरेको देशमा जान पाउने छैन। उनीहरूलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो र पनि उनीहरू त्यहाँ जान पाएन, किनकि उनीहरूको मुखबाट निस्केको नकारात्मक बोलीको कारणले, उनीहरूको मुखबाट निस्केको गनगनको कारणले। यो भन्न मलाई एकदमै दुःख लागिरहेछ, तर यो सत्य हो कि आज धेरै विश्वासीहरूको जीवनमा परमेश्वरको आशिष देखिराखेको छैन अथवा परमेश्वरको आशिष भइराखेको छैन। परमेश्वरले उनीहरूलाई आशिष नदिनु भएको कारणले होइन, वास्तवमा उनीहरूको मुखबाट निस्केको नकारात्मक बोलीको कारणले। अनि आज धेरै विश्वासीहरूले आफ्नो परिवार अनि आफ्नो जीवन बर्बाद गरिरहेछ। परमेश्वरले उनीहरूलाई प्रेम नगर्नुभएको कारणले गर्दाखेरि, परमेश्वरले उनीहरूलाई सुरक्षा नदिनु भएको कारणले गर्दाखेरि होइन, उनीहरूले आफ्नो मुखबाट सकारात्मक बोली बोल्न नजानेको कारणले गर्दाखेरि, उनीहरूले आफ्नो मुखबाट नकारात्मक बोली बोलेको कारणले गर्दाखेरि। तपाईँ विश्वासी हुनुहुन्छ, तपाईँ परमेश्वरको परिवारको हुनुहुन्छ र पनि तपाईँले आफ्नो मुखलाई ठिकसँगले चलाउन सिक्नु भएन। हरेक परिस्थितिमा कस्तो खालको बोली बोल्नुपर्छ, कसरी बोल्नुपर्छ तपाईँले जान्नु भएन। तर तपाईँले चाहिँ ख्यालै नगरिकन नकारात्मक सोच्ने, नकारात्मक बोल्ने तपाईँले गर्नुभयो भने परमेश्वरले प्रेम नगर्नु भएको कारणले गर्दाखेरि, परमेश्वरले वास्ता नगर्नु भएको कारणले गर्दाखेरि होइन, तपाईँकै मुखको बोलीको कारणले तपाईँले आफ्नो जीवनमा, परिवारमा बर्बादी बिग्रिरहेको, भत्किरहेको तपाईँले देख्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि प्रियहरू सुन्नुहोस्, ठिक बोली बोल्न सिक्नुहोस्। म तपाईँलाई निराश बनाउनको लागि होइन, तर उत्साह दिनको लागि यो वचन लिएर तपाईँको अगाडि आइरहेछु कि यदि तपाईँ आफ्नो जीवन निर्माण भएको, यदि तपाईँ आफ्नो जीवन असल भएको चाहनुहुन्छ भने हरेक परिस्थितिमा सकारात्मक बोली बोल्न सिक्नुहोस् अनि तपाईँले आफ्नो जीवनमा सकारात्मक फल, सकारात्मक नतिजा र सकारात्मक परिणाम नै पाउनुहुनेछ। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। जय मसीह। जय मसीह। फेरि पनि हाम्रो यो कार्यक्रमलाई अन्तिमसम्म हेरिदिनु भएको लागि अनि सुनिदिनु भएको लागि धेरै धन्यवाद। तपाईँलाई हाम्रो आजको यो कार्यक्रम अनि यो कार्यक्रममा प्रचार गरिएको परमेश्वरको वचन कस्तो लाग्यो कृपया हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। अनि यदि तपाईँ प्रभु येशूलाई ग्रहण गर्न चाहनुहुन्छ, उहाँको बारेमा अझै गहिराईमा जान्न चाहनुहुन्छ, अथवा हामीले तपाईँलाई प्रार्थना गरेको तपाईँ यदि चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। सम्पर्कको लागि हाम्रो फोन नम्बरहरू यस प्रकार रहेको छ: 9816690504, 9824118261। फेरि बताउन चाहन्छु, 9816690504, 9824118261। यो नम्बरहरूमा फोन गरेर तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। अर्को हप्ता फेरि तपाईँसँग भेट्ने बाचा राख्दै म तपाईँबाट बिदा हुन चाहन्छु। अर्को हप्ता फेरि हामी यसरी नभेटुन्जेलसम्म विश्वासले जिराख्नुहोस्, विश्वासमा बढिराख्नुहोस् अनि याद गर्नुहोस्, येशू नै प्रभु हुनुहुन्छ। जय मसीह।